यहाँहरूलाई आलुको डाँठहरूबाट कसरी चाहिँ कम्पोस्ट मल बनाउने र यसलाई चाहिँ 3-4 महिनामा कम्पोस्ट मल बनाएर प्रयोग गर्दाखेरि चाहिँ पोषक तत्त्व चाहिँ भरिपूर्ण हुन्छ र हामीले खेर जाने बाली वस्तुका अवशेषहरूलाई नजलाइकन यसरी कम्पोस्ट बनायौँ भने प्राङ्गारिक पदार्थहरू चाहिँ त्योबाट प्राप्त हुन्छ। किसान दाजुभाइ दिदीबहिनीलाई यही कुरा चाहिँ आज सिकाउन गइरहेको छु मैले। यहाँहरूले के गर्ने गर्नुभएको छ र कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई मैले डिटेलमा देखाउन गइरहेको छु कसरी कम्पोस्ट बनाउने भनेर। साथीहरू, म आज यहाँहरूलाई यो आलुको बोट हामीले उखाल्छौँ र उखालिसकेपछि त्यो आलुको बोट उखाल्दाखेरि चाहिँ यहाँहरूको चाहिँ आलुको पोस्ट हार्भेस्ट आयु पनि लामो समयसम्म रहने र एक हप्तासम्म राखिदिँदाखेरि चाहिँ आलुको बोक्रा पातलो हुन्छ, लेमिनेसन लगाएको जस्तो हुन्छ। त्यसपछि हामीले यो आलुको बोटलाई लिएर हामी कम्पोस्ट मल बनाउँछौँ। हेर्नुहोस्, बाली अवशेषहरू चाहिँ हामीले जलाउनु हुँदैन र यसलाई हामीले कम्पोस्टिङ गऱ्यो भने योबाट चाहिँ मल बन्छ। यहाँ अहिले हामीले आलुको बोक्रा यो बोट निकालेको 4 दिन जति भयो। अब हामी यहाँ 2-4 दिनमा यो आलु खन्न गइरहेका छौँ। यहाँ चाहिँ बर्दियाली स्थानीय आलु हामीले लगाएका छौँ र यसरी बाली अवशेषहरू चाहिँ सकभर हामीले सही सदुपयोग गऱ्यौँ भने हाम्रो माटोको लागि आवश्यक पर्ने पोषक तत्त्व चाहिँ यहीँ प्राप्त हुन्छ। र यी बाली अवशेषहरू चाहिँ हेर्नुहोस्, यहाँ आलुको बोटहरू यहाँ धेरै छ। हामी जस्तै आलुको बोटहरू भयो, त्यसपछि आएर चाहिँ तपाईँको मकैका ढोँडहरू भयो, परालहरू भयो, तोरीको नलहरू भयो, यी यस्ता चिजहरूबाट चाहिँ हामीले कम्पोस्ट मलहरू बनाएर चाहिँ आफ्नो खेतको लागि चाहिँ अर्ग्यानिक म्याटरहरू चाहिँ उपलब्ध गर्न सक्छौँ। र धेरैजसो किसानहरूले चाहिँ नजानेर यसलाई आगो लगाएर जलाएको चाहिँ पाइन्छ, तर आगो लगाउनु जलाउनु त्यति उपयुक्त हुँदैन। त्यस कारणले चाहिँ यो पशु चौपायालाई खुवाउन पनि त्यति राम्रो हुँदैन यस्तो यो आलुको बोटहरू, किनभने यसमा हामीले एक दुईचोटि 4-5 चोटि चाहिँ हामीले यसमा ढुसीनाशक प्रयोग गरेको हुन्छ, जसले गर्दा चाहिँ गर्भवती अवस्थामा रहेका पशुहरू पछि बच्चाहरू चाहिँ अपाङ्ग भएर निस्किने त्यस्तो खालको समस्या हुन्छ। यसलाई चाहिँ जलाउनु पनि हुँदैन। यसलाई चाहिँ कम्पोस्टिङ गर्दाखेरि राम्रो खालको गुणस्तरीय मल उत्पादन हुन्छ। यसलाई 4-6 महिनामै यो चाहिँ कुहिएर मल बन्छ। त्यस कारणले चाहिँ हामीले बाली अवशेषहरू आलुबाट पनि यता मल बनाउने काममा लगाउँछौँ। र यहाँहरूले के गर्ने गर्नुहुन्छ यो चाहिँ यसो कमेन्ट गर्नुहोला। यहाँ हामीले बर्दियाली स्थानीय आलु अब यसको चाहिँ व्यापक रूपमा अहिले लगाउन थालिरहेका छौँ। र यदि यहाँहरूलाई पनि यस्तै आलुका अवशेषहरू, त्यसै गरी चाहिँ मकैका ढोँडहरू, परालहरू यहाँहरूले के गर्नुहुन्छ र यहाँहरूकोतिर के कस्तो गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। आलुको बोटबाट कम्पोस्ट मल बनाउने विधि थोरै यहाँहरूलाई जानकारी गराउँछु मैले। यो आलुको बोट हो, यसमा प्रशस्त मात्रामा चिस्यान छ र यो चिस्यान भएको बाली चाहिँ एक ठाउँमा लगेर हामीले कम्पोस्ट पिटमा थुपार्यौँ भने यो चाहिँ चाँडै नै गल्छ, कुहिन्छ र योबाट राम्रो मलहरू चाहिँ बन्छ, प्राङ्गारिक पदार्थहरू चाहिँ प्राप्त गर्न सकिन्छ। हामीले यसरी चाहिँ खेर जाने वस्तुहरूलाई जस्तो आलुको बोटहरू हुनसक्छ, मकैको नलहरू हुनसक्छ, ढोडहरू हुनसक्छ, तोरीको गटियाहरू अथवा भुस परालहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले एउटा खाडल खनेर यहाँनिर चाहिँ यसरी हामीले कम्पोस्टिङ गरिरहेका छौँ। जुन कम्पोस्ट चाहिँ अर्को बालीको लागि चाहिँ अत्यन्त आवश्यक छ। कम्पोस्ट भन्नाले कुनै पनि सड्ने गल्ने वस्तुहरूलाई खाडल खनेर 3 महिना पछि चाहिँ एउटा युजेबल फर्ममा अथवा चाहिँ कुहिएको कुनै पनि अवशेषहरू चाहिँ पत्ता लगाउन नसकिने अवस्थालाई हामी कम्पोस्ट भन्छौँ। कम्पोस्ट चाहिँ अत्यन्त माटोको लागि प्राङ्गारिक पदार्थ, माटोको मुटु हो। त्यस कारणले चाहिँ जसरी हाम्रो मुटुले हाम्रो शरीरमा रक्त सञ्चारको राम्रो काम गर्यो भने मात्रै हामी स्वस्थ हुन्छौँ, त्यस्तै माटोभित्र रहने असङ्ख्य सूक्ष्म जीवाणुहरू रहन्छन्। ती सूक्ष्म जीवाणुहरूको लागि प्राङ्गारिक पदार्थ तिनीहरूको खाना हुन्छ र जब ती सूक्ष्म जीवाणुहरूको नियमित रूपमा पपुलेसन बढ्छ, जनसङ्ख्या बढ्छ, तब मात्रै त्यहाँ चाहिँ माटोले एउटा सन्तुलित रूप पाउँछ। माटोमा तीन किसिमका गुणहरू हुन्छ, एउटा भौतिक गुण हुन्छ, त्यसै गरी चाहिँ जैविक गुण हुन्छ र रासायनिक गुणहरू हुन्छ। यी तिनवटै गुणहरू चाहिँ हामीले कायम गर्नका लागि प्राङ्गारिक पदार्थ, कम्पोस्ट अथवा यस्ता चिजहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अन्यथा चाहिँ हाम्रो माटो स्वस्थ हुन सक्दैन। जबसम्म हाम्रो माटोमा अस्वस्थ पना हुन्छ अथवा एसिडिटी हुन्छ अथवा अल्कालिनिटी हुन्छ, तब चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो बाली वस्तुले माटोमा भएको प्राङ्गारिक माटोमा भएको पोषक तत्त्व पनि सन्तुलित मात्रामा लिन सक्दैन। त्यस कारणले चाहिँ हामीले माटोलाई तटस्थ बनाउनु पर्ने हुन्छ, 6 देखि 7 pH राख्नुपर्ने हुन्छ। त्यस कारणले त्यो 6 देखि 7 pH कायम गर्नका लागि हामीले चाहिँ कम्पोस्ट मलहरू चाहिँ माटोमा प्रयोग गऱ्यौँ भने मात्रै हामीले चाहिँ बाली उत्पादन राम्रो हुन्छ साथीहरू। त्यस कारणले चाहिँ तपाईँहरूले पनि यस्तै खेर जाने वस्तुहरूलाई नजलाइकन मकैको ढोड, पराल, भुस, कस, गहुँको छवालीदेखि लिएर थुप्रै चिजहरूलाई चाहिँ यहाँले कम्पोस्टिङ गर्न सक्नुहुन्छ। कम्पोस्टिङका लागि कम्पोस्ट पिट बनाउनु पर्ने हुन्छ। 2-3 महिनामा चाहिँ कम्पोस्ट तयार हुन्छ र त्यो कम्पोस्ट चाहिँ प्रयोग गर्नुभयो भने माटोमा प्रशस्त मात्रामा उत्पादन लिन सकिन्छ, माटो स्वस्थ हुन सक्छ। तब मात्रै हाम्रो कृषिको आधार सिर्जना तयार हुन्छ। हामीले यहाँ दुईवटा कम्पोस्ट पिट बनाएका छौँ। यो कम्पोस्ट पिट भरिएपछि अर्को कम्पोस्ट पिटमा फेरि हामीले चाहिँ मल प्रयोग गर्छौँ, त्यसमा फेरि हामी कम्पोस्टिङ गर्छौँ। यो लगभग 5-6 महिनापछि तयार भइसकेपछि अर्को साल हामी यसलाई चाहिँ धानमा अथवा चाहिँ आलु लगाउने बेलामा फेरि हामी यसको प्रयोग गर्छौँ। यसरी चाहिँ हामीले कम्पोस्ट तयार गरेर हाम्रो फर्महरूमा चाहिँ प्राङ्गारिक उत्पादनमा हामीले जोड गरेका छौँ र एकदमै राम्रो हाम्रो चाहिँ उत्पादन रहेको छ, स्वादिलो उत्पादन रहेको छ।